वैदेशिक रोजगारीको नाममा म्यान पावर एजेन्सी र व्यक्तिगत दलालहरूले ठगी गर्नु नौलो कुरो होइन, तर पछिल्लो समय त कन्सल्टेन्सीको नाममा समेत यस्तो ठगी बढेको प्रहरीको अध्ययनले देखाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता अङ्गुर जीसीका अनुसार शैक्षिक कन्सल्टेन्सीहरू समेत यस्तो ठगीमा सक्रिय देखिएका छन्।
कन्सल्टेन्सी कहाँ लगेर चाहिँ पासपोर्ट धमाधम बुझाएर पैसा बुझाइरहेछ। एउटा कुरा म यही तपाईँकै यो टेलिभिजन मार्फत के पनि जानकारी गराउन चाहन्छु भने सर्वसाधारण मान्छेले कतिले के बुझिरहेको हुँदो रहेछन् भने कन्सल्टेन्सीले विदेश पठाउँछ भनेर कन्सल्टेन्सीलाई पासपोर्ट बुझाउने अनि कति पैसा लाग्छ भने 7-8 लाख लाग्छ, यति लाख लाग्छ भन्ने आधारमा चाहिँ त्यही पैसा बुझाइरहेछ। कन्सल्टेन्सी कसैले त्यसरी चाहिँ पैसा उठाइरहेछ, पासपोर्ट उसको ओरिजिनल पासपोर्ट लिइरहेछ र पैसा त्यहाँ चाहिँ जति पैसा लाग्छ 8 लाख 10 लाख पैसा लाग्छ भनेर कन्सल्टेन्सीमा जसले पैसा लिइरहेछ, कलेक्सन गरिरहेछ भने त्यो फेक हो। त्यो बुझ्न जरुरी छ, त्यो फेक हो। कन्सल्टेन्सीले चाहिँ रियल कन्सल्टेन्सीको काम त्यो होइन र रियल कन्सल्टेन्सी त्यस्तो काम गर्दैन।
गएको श्रावणदेखि जेठसम्ममा आकर्षक गन्तव्य मुलुकहरूमा पठाइदिने भन्दै 62,58,04,764 रुपियाँ ठगी भएको उजुरी परेको छ। वैदेशिक रोजगार विभागले विगत 10 महिनामा 339 जनालाई ठगीको आरोपमा पक्राउ गरेको जनाएको छ भने विभागमा मात्रै ठगीका 823 उजुरी परेका छन्। विभागमा परेका उजुरी हेर्दा गत साउनमा 89, भदौमा 46, असोजमा 22, कार्तिकमा 26, मङ्सिरमा 60, पुसमा 94, माघमा 84, फागुनमा 127, चैतमा 126, वैशाखमा 106 र जेठमा 43वटा ठगीका मुद्दा परेका थिए। सामाजिक सञ्जालको दुरुपयोग गरी वैदेशिक रोजगारको खोजीमा रहेका युवालाई फसाएर ठग्ने काम भइरहेको विभागका प्रवक्ता गुरुदत्त सुवेदी बताउनुहुन्छ।
मान्छेले चाहिँ विभिन्न सामाजिक सञ्जालहरू चाहिँ फेसबुक, ट्विटर लगायतको उसमा चाहिँ विज्ञापन गर्ने अनि तपाईँको टिकटकहरूमा विज्ञापन गर्ने, मान्छे बाहिर बसेर परिचालन गर्ने र उसले चाहिँ विभिन्न चाहिँ अनलाइन मार्फतै इन्टरभ्यू लिए भनेर पास भइस् भनेर पनि पठाउने अनि यति पैसा हाल भन्ने, नेपालमा भएको कुनै अलि इनोसेन्ट मान्छेको मान्छे चाहिँ त्यो ह्यान्डल गर्ने मान्छे विदेशमै छ, यहाँ इनोसेन्ट मान्छेको नाममा चाहिँ पैसा हाल्न लाउने अनि त्यसपछि अप्ठ्यारो पर्दाखेरि पनि जहिलो पहिलो उसमा चाहिँ जसले पैसा हाल्यो चाहिँ पछि पीडितहरू आउँदाखेरि पनि जसको खातामा पैसा हालेको छ उहाँ उसलाई गर्नुहुन्छ। त्यो खालका चाहिँ अहिले ट्रेन्डहरू चाहिँ जुन डिजिटल वर्ल्ड भयो तपाईँको विश्वव्यापीकरणले चाहिँ एउटा विश्व नै एउटा चाहिँ गाउँको रूपमा भयो भने त्यही भएर त्यसको चाहिँ डिमेरिट्सको रूपमा चाहिँ बाहिर बाहिर बसेर पनि यहाँहरू त्यस्तो खालको चाहिँ उहरू चलाउने बढेको हामीले चाहिँ अनुभूति गरेका छौँ।
प्रहरीले दिएको जानकारी अनुसार अहिलेसम्म विभाग र अपराध अनुसन्धान कार्यालयमा परेका उजुरीका आधारमा 2600 भन्दा बढी व्यक्ति पीडित बनेको देखिन्छ। प्रहरीले अहिलेसम्म 6,15,47,850 रुपियाँ बिगो असुल गर्न सफल भएको छ भने 437 जनामाथि ठगीको आरोपमा अनुसन्धान अघि बढाएको छ। अपराध अनुसन्धान कार्यालयमा श्रावणदेखि जेठसम्म 474वटा उजुरी परेका छन्। प्रहरीले अहिले 89 जनालाई पक्राउ गरी उनीहरूबाट पीडित भएकाहरूलाई बिगो फिर्ता गराउन सफल भएको छ। दलालहरूले आकर्षक गन्तव्य मुलुक पठाइदिने भन्दै एकै व्यक्तिसँग 80 लाख रुपियाँसम्म लिएको पाइएको छ। अमेरिका र युरोप जानका लागि नेपालीहरू जति पनि पैसा तिर्न तयार भएपछि दलालहरूले अनेक फन्डा खडा गरेर ठगीको जाल बिछ्याउने र यस्ता फन्डामा अधिकांश पढेलेखेका व्यक्ति नै फस्ने गरेको प्रवक्ता जीसीको भनाइ छ।
अहिले भने नि पढे नलेखेको मान्छेको त स्मार्टफोन नहोला पनि होइन, कम्तीमा त्यो म्यासेज बुझ्न सक्ने मान्छे नै छन् भन्दाखेरि पढेकै मान्छेहरू पनि छन्। यसमा कम्तीमा नि 12 पास गरेका मान्छेहरू, जो मान्छे वैदेशिक रोजगार खोजीमा गए बसिरहेका मान्छेहरू, र त्यसले चाहिँ फेरि अब एउटाले के गरिदिनु भयो भने एउटाले त्यो म्यासेज पायो गाउँमा भने पछाडि उसले अरू आफ्नो सर्कललाई भनिदिने भयो। उसलाई धेरै पढे लेखा पनि भइरहनु परेन, उसलाई जानिरहनु नि परेन, किनभने एउटा पढे लेखा मान्छे जसले स्मार्टफोन युज गर्यो, जसले त्यो एड देख्यो, त्यसकै आधारमा चाहिँ अरू मान्छे पर्छन्। त्यही भएर हामी कहाँ यहाँनिर चाहिँ उजुरीमा आउँदाखेरि पनि एकजना मान्छे होइन, यहाँ चाहिँ ग्रुपमा आइरहेको हुन्छन्। हामी 50जना ठग्यौँ, हामी 100जना छौँ, हामी यतिजना छौँ, हामी यतिजना मान्छे यसरी पैसा दिएको अहिलेसम्म भिसा आएन।
पछिल्लो समय विश्वव्यापी रूपमा बढेको मानव तस्करी नियन्त्रण गर्नका लागि प्रशासनको एक्लो प्रयासले मात्र सम्भव हुँदैन। व्यक्ति स्वयं नै सचेत नभएसम्म ठगी नियन्त्रण गर्न मुस्किल हुने देखिएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।